हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज मैले तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। साथीहरू पनि तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। आज तपाईँहरूलाई म यस्तो ठाउँमा ल्याएको छु जहाँको वातावरण एकदमै सुनसान अनि हरियाली र एकदमै घुम्न रमणीय भएको ठाउँतिर उपस्थित भइसकेका छौँ। हामी यसरी घुम्ने क्रममा दाजुभाइहरू साथीहरूसँग तपाईँको युरोपको यो एउटा टुरिज्म एरिया, युरोपको क्रोएसिया भन्ने देशको एउटा सिटीभन्दा केही नजिक एउटा ठाउँ आएको छौँ, जहाँको वातावरण एकदम देख्न सक्नुहुन्छ। तपाईँको पारिपट्टि रोड, त्यहाँदेखि बिचमा नाली, सँगसँगै यो हरियाली पूर्ण ठाउँहरू तपाईँले यो देख्न सक्नुहुन्छ। र एकदमै रमाइलो फिल भइरहेछ। म यहाँ मात्र होइन, तपाईँको यो क्रोएसियाको विभिन्न सिटीदेखि लिएर तपाईँको युरोपको विभिन्न कन्ट्रीहरू चाहिँ घुम्ने मेरो एउटा लक्ष्य छ। एउटा मेरो चाहिँ भनौँ एउटा उद्देश्य, एउटा लक्ष्य अर्थात् उद्देश्य छ होइन, मेरो सोचाइ छ लाइफमा। र म अहिलेसम्म युरोप आएदेखि तपाईँको युरोपको स्लोभेनिया देश अनि तपाईँको सेर्बिया र क्रोएसिया यो देशहरूको कुनै कुनै सिटीहरू चाहिँ म घुमिसकेको छु। र आज चाहिँ तपाईँहरूमा चाहिँ म क्रोएसियाकै हाल यो एउटा ठाउँमा घुम्न आएको छु। वातावरण एकदमै क्लियर छ, सफा छ, देख्न सक्नुहुन्छ। र अब म पनि काम गर्दै यसरी तपाईँ कहिलेकाहीँ चाहिँ फ्रीको टाइममा चाहिँ यसरी तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। र अबको केही महिना केही दिनपछि होइन, यदि यसरी नै मौका मिलेछ भने, यसरी नै छुट्टीहरू भइदियो भने म चाहिँ तपाईँको स्विजरल्यान्ड जाने योजना प्लानिङ हामीले बनाइराखेका छौँ। यहाँदेखि केही घन्टाको फ्लाइटले चाहिँ हामी पुग्न सक्छौँ भन्ने ठाउँ देश र त्यहाँको इन्भाइरोमेन्ट अनि त्यहाँको होइन, त्यहाँको ठाउँहरू होइन, त्यहाँको रहनसहन, त्यहाँको भन्ने भनौँ त्यहाँको ठाउँको हरियालीहरू हामी पक्कै पनि घुम्न जानेछौँ, पक्कै पनि मेरो रहर छ। र आज तपाईँहरूमा देख्न सक्नुहुन्छ यो रमणीय ठाउँमा उपस्थित भइसकेका छौँ।
तपाईँ राम्रै रहेछ त।
ल हेर्नुहोस्, यो चाहिँ घुम्ने एरिया हो, जङ्गल जस्तो देखिन्छ तर पनि यहाँको वातावरण र यहाँ घुम्ने मान्छेहरू एकदमै घुइँचो लाग्ने ठाउँ हो। तर हेर्दा चाहिँ जङ्गल जस्तो छ तर पनि ठाउँ चाहिँ यहाँ एकदमै सुनसान वातावरणको।